अनि तिमीहरूको फ्युचर प्लान के छ अब?
तपाईँहरू
ए हजुर, सरी, हजुरहरूको फ्युचर प्लान चाहिँ के छ अब? कसैलाई यहीँ बसेर पढेर केही गर्ने कि बाहिर जान मन छ कि के छ ल?
सुरुबाट सुनौँ न, रमाइलो हुन्छ कि।
उहाँबाट भन्नु न।
हामी योपालि नेपाल गएको बेलामा चाहिँ मौलाकाली मन्दिर, हामीले चाहिँ डाँडा कालिका भनेर भन्थ्यौँ। खासमा चाहिँ मौलाकाली मन्दिर चाहिँ हामी गएको थियौँ। हो केबुल कारैमा नयाँ केबल कार बनेको हुनाले मैले चढ्न पाएको पनि थिएन, मेरो वाइफले पनि चढ्न पाएको थिएन। अनि हामीले चाहिँ होइन सर्ट ट्रिपको लागि चाहिँ क्विकली गएर एउटा एक्सपिरियन्स गरेर आऊँ न त कस्तो भएर रहेछ भनेर चाहिँ हामी गएको थियौँ। डाँडा काँडा पन्कामा गयो भने मौलाकालीकै केबल कार चढियो। बिचमा बनाएर है सिधा के ठ्याक्कै यो हेर्न पाओस् भनेर बिस्तारै लान्छ क्या। यो विशेष त यो मन्दिर चाहिँ अब एकदम आध्यात्मिक तथा अब यो पुरानो मन्दिर हो, धेरै पपुलर छ चितवन नवलपरासीमा। अनि हामी सानैदेखि चाहिँ हरेक दसैँमा, तिहारमा होइन अथवा अरू दिनमा चाहिँ अब कतिपय मर्निङ वाक गर्ने हिसाबले पनि मान्छेहरू जान्छन् बिहान बिहान सिँढी चढेर होइन। अहिले चाहिँ केबल कार भएको हुनाले चाहिँ धेरै सजिलो भएको छ। अनि यो चाहिँ पहिल्यैदेखि चाहिँ कतिपय ठाउँहरू चाहिँ पहिल्यैदेखि हाम्रो एउटा हुन्छ नि बाल्यकालसँग चाहिँ कनेक्टेड भएको ठाउँ हो क्या यो चाहिँ। अनि त्यो भएर चाहिँ हामीले चाहिँ हरेकचोटि चाहिँ यो नेपाल जाँदाखेरि पनि दर्शन चाहिँ गरेर आउनुपर्छ मौलाकालीको भनेर हामी जाने चलन छ त्यहाँ लोकलहरूको। अनि योपालि चाहिँ एकदम इन्ट्रेस्टिङ जर्नी भयो। मान्छे आएर
खाली हो।
खाली
कति?
बेरै नलाग्ने यार है। पहिला पहिला त दिन जान्थ्यो नि मौलाकाली आउनु,
हामी 9 बजे घरबाट निस्केको।
निस्केर खाजा खान जाँदा 1-2 बजे जान्थ्यौँ। थोरै चाहिँ हिँड्नुपर्ने रहेछ। पहिला चाहिँ हामी सिँढी चढेर जान्थ्यौँ, एकदम एक दिनभरि नै हामी लगभग प्लान बनाउँथ्यौँ। अनि सिँढी चढ्दै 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 पसिनै पसिना हुन्थ्यो। त्यसपछि बिचमा खाजा खाने, रेस्ट गर्ने ठाउँहरू हुन्थ्यो होइन। त्यसको चाहिँ छुट्टै अनुभव हुन्छ। तर अब केबल कारको अलिक डिफ्रेन्ट अनुभव हुन्छ। तर यसले सहज भएको छ सबैजनालाई जानलाई चाहिँ अहिले। मन्दिर चाहिँ माथि डाँडा कालिका, हामीले चाहिँ यो मन्दिरलाई चाहिँ डाँडा कालिका भन्थ्यौँ खासमा चाहिँ। पहिला चाहिँ हाम्रो लोकल त्यहाँ नाम चाहिँ डाँडा कालिका जाने, डाँडा कालिका जाने, डाँडा चढ्ने भएर। अनि त्यहाँबाट चाहिँ भ्यू एकदम राम्रो देखिन्छ। त्यहाँ नारायणघाट बजार अनि यतापट्टि चाहिँ नारायणीको किनारदेखि लिएर यता देवघाटतिरको साइडको नारायणी, उताबाट बगेको नारायणी चाहिँ त्यहाँ मजाले देखिन्छ होइन। त्यहाँ माथिबाट चाहिँ मजाले चाहिँ भ्यू हेर्न मिल्छ। घाम लागेको बेलामा चाहिँ हामी फर्किने बेलामा चाहिँ गुरुहरू, त्यहाँ आश्रममा पढ्ने गुरुहरू, सानो सानो गुरुहरू चाहिँ जम्का भेट भयो हाम्रो केबुल कारमा। ठ्याक्क हामी जाने बेलामा सँगै परियो। उहाँहरूसँग चाहिँ रमाइलो कुराकानी भएको छ। अनि उहाँहरूलाई मैले नेपाल बस्ने कि विदेश जाने भनेर पनि क्वेसन सोधेको छु होइन। त्यतिखेर सम्झना आएसम्म सबै कुराहरू सोध्ने प्रयास गरेको छु होइन। भिडियो हेरौँ न त है। माथि बस्दाखेरि तपाईँहरूलाई कस्तो फिल हुन्छ? रमाइलो, शान्त हुन्छ? अनि खेल्ने समय कति दिन्छन्? दिनदिनै हुन्छ कि
अहिले इक्जाम लागेको, इक्जाम।
यतिखेर चाहिँ पढ्नु पर्यो? अनि त्यहाँ रुमहरू कस्तो छ? कतिजना बस्नुहुन्छ रुममा?
8जना ठुलो मान्छे, ठुलो।
तिनवटा रुममा आठजना, अरू रहेको दुईवटा रुममा 14 14जना।
सेपरेट बेड हुन्छ कि एउटै बेडमा सुत्ने?
आफ्नै एउटा।
सिङ्गल हुन्छ। अनि टोयलेट बाथरुम पनि हुन्छ ए, भनेपछि अप्ठ्यारो छैन त्यस्तो, एकदम कम्फर्ट नै छ है।
अँ।
अनि के के हुन्छ सब्जेक्ट?
वेद, कर्मकाण्ड, भाषा, व्याकरण, नेपाली, इङ्ग्लिस, म्याथ।
इङ्ग्लिस पनि हुन्छ।
ए, इङ्ग्लिस पनि हुन्छ। त्यो वेदहरू चाहिँ नेपालीमै पढिन्छ?
संस्कृत।
संस्कृतमा। ए, इङ्ग्लिसमा?
त्यसको नेपालीमा अर्थ पढ्न चाह्यो भने हुन्छ।
अङ्ग्रेजीमा अर्थहरू बुझाउनुहुन्छ उहाँहरूले? पढाउने टिचरहरूले?
वेदको चाहिँ अङ्ग्रेजीमा हुन्न, नेपालीमा चाहिँ हुन्छ 9 र 10 कक्षामा।
जस्तो अब कतिपय गुरुहरूलाई चाहिँ बाहिरतिर पनि घुम्न जाने यस्तो हुन्छ नि त पछि, अब यही कुराबाटै होइन हिन्दूको अब कुराहरू सिकाउनलाई, अनि त्यस्तो इच्छा भयो भने अब अङ्ग्रेजी किताब
त्यस्तो इच्छा भयो भने 10 कक्षासम्म पढ्ने, त्यसपछि बाहिर गएर पढ्ने।
ए, इन्टरनेसनल हुन्छ, त्यसपछि इङ्ग्लिस हुन्छ। ए।
10 कक्षासम्म पढेपछि यो संस्कृतको कर्मकाण्ड यिनीहरू गराउन सकिन्छ। अनि फेरि त्यसपछि इङ्ग्लिस पढेपछि त्यसैलाई इङ्ग्लिसमा भन्न पनि सकियो, अरू देशमा गएर यताउति केही काम गर्नु पऱ्यो भने पनि सकियो। पछि गएर बुढेसकालमा केही गर्न नसक्यो भने त्यसले साथ दिन्छ।
अनि तिमीहरूको फ्युचर प्लान के छ अब?
तपाईँहरू
ए हजुर, सरी, हजुरहरूको फ्युचर प्लान चाहिँ के छ अब? कसैलाई यहीँ बसेर पढेर केही गर्ने कि बाहिर जान मन छ कि के छ ल?
सुरुबाट सुनौँ न, रमाइलो हुन्छ क्या।
उहाँबाट भन्नु न।
बाहिर जाने।
बाहिर जाने,
बाहिर जाने। अनि
बाहिर जाने,
बाहिर के के काम गर्नको लागि जाने कि अब यही सम्बन्धी काम गर्न जाने कि अरू जे अब विदेशी वैदेशिक रोजगार जे गरे पनि हुन्छ भन्ने हिसाबले?
जे गरे।
यही काम गर्न जाने।
यही काम गर्न जाने।
अनि हजुरलाई
ए,
बाहिर जाने।
बस्नु मन छैन?
अनि हजुरलाई?
बाहिर जाने।
ल सबैजना यहाँ हुनु,
सबैजना?
होइन, म नजाने।
सबैजना। ए उहाँ
अनि हो, तपाईँ किन नजाने भन्नु त?
म यही पढ्नु।
ए, यहीँ पढ्ने, यहीँ पढाउने, यही गुरु नै बन्ने इच्छा छ।
हजुर।
ए, अनि तपाईँहरू बाहिर चाहिँ किन फेरि नेपालमा यहाँ यो पढेर यस्तो राम्रो ठाउँमा आएर पढेर अनि बाहिर जाने चाहिँ किन, के हिसाबले बाहिर जाने सोच आयो?
मेरो ड्याडी जापानमा हुनुहुन्छ, त्यही भएर।
हजुर, तपाईँहरूको
बाहिर जाने दाइहरू हुनुहुन्छ दाइ।
बाहिर? हजुर हजुर, स्पेसिफिक कुनै कन्ट्री छ आफूले चाहेको देश, कुन देश जाने भन्ने?
कुन देश जान मन लाग्यो हजुरहरूलाई? ल भनौँ न त, सुनौँ तपाईँको देशका।
अस्ट्रेलिया।
जापान।
उतैतिर।
कता?
कोरिया।
कोरिया।
खै थाहा छैन।
थाहा छैन।
थाहा छैन, मन छैन।
Denmark. America. Cyprus. Korea.
Cyprus चाहिँ किन?
मेरो बाउ हुन्छ कि त्यहाँ।
ए, बाबा हुनुहुन्छ। ए
अनि कोरिया चाहिँ?
ठुलो हुन्छ।
ए, सबैको फ्यामिली भएको कारणले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ उतैतिर जानु मन लाग्यो।
ए,
हामी चाहिँ खास अस्ट्रेलियाबाट आएको हो, अनि भोलि फर्किँदैछौँ, त्यही भएर आज
अनि हामी दर्शन गर्न चाहिँ आज मौलाकालीका हामी सधैँ आउँदाखेरि चाहिँ यो सकेसम्म दर्शन गर्ने हाम्रो चाहिँ इच्छा चाहना हुन्छ। अनि हजुर हजुर, ल ठिक छ, तपाईँहरूको पढाइ धेरै राम्रो होस् अनि भविष्यमा जहाँ जहाँ जाने कल्पना गर्नुभएको छ त्यो सबै पुरा होस्।
हस्बेन्ड वाइफ हो हजुरहरू?
हजुरको पनि नेपालमै बसेर केही गर्ने ठुलो गुरु भएर पछि नाम सुन्न पाऊँ हामीले।
सपनाहरू साकार होस्।
उहाँहरू पनि आउनुहुन्छ पछि। र सबैलाई म शुभकामना दिन्छु है त। है, के भन्ने, हरिओम भन्ने कि लास्टमा के भन्ने?
हरिओम।
ल एकैचोटि भनौँ न त।
हरि।
ल, उहाँहरूको चाहिँ अब धेरै प्यारेन्ट्सहरू चाहिँ विदेशमा पनि हुनुहुँदो रहेछ, अनि त्यो हिसाबले पनि अलि बढी झुकाव चाहिँ विदेशतिर भएको पनि हुनसक्छ। अनि मैले चाहिँ के सोचेको थिएँ भने अब उहाँहरू गुरु पढ्ने भइसके पछाडि चाहिँ अब आश्रममा पढेर नेपालमै बस्नुहुन्छ होला भन्ने मैले सोचेको थिएँ। अब त्यही पढ्नै पर्छ भन्ने पनि छैन, अब हामीले गए जस्तो रेगुलर स्कुल जानुपर्छ भन्ने पनि छैन। मजाले ज्ञान लिन पाइयो, नलेज लिन पाइयो, वेदहरू पढ्न पाइयो होइन। त्यो अझै अब राम्रो पनि हो। कतिपय अब लोप हुन लागेको पनि हुन्थ्यो होला यस्तो मान्छेहरू नभएको भए। त्यही भएर मलाई चाहिँ त्यस्तो अन्डरस्ट्यान्डिङ रहेछ। तर मैले त्यतिखेर चाहिँ अलिक धेरै कुराहरू उहाँहरूसँग कुरा गरेपछि बुझे जस्तो मलाई फिल भयो अनि रमाइलो पनि भयो। जस्ट त्यही भएर तपाईँहरूलाई देखाउन मन थियो। अनि बाहिर राम्रो पानी परिरहेको थियो, तपाईँहरूले आवाज कतिको सुन्नुभयो। आज अब यसो बनाउँदै थिएँ भिडियो, अनि केही कुराहरू चाहिँ बोल्नुपर्ने जस्तो मलाई फिल भएको थियो। अनि होइन मेरो कुराहरू पनि राखौँ न भनेर मलाई त्यही कुराहरू राख्न मन थियो। ल यो भिडियो हेर्नुभएको छ भने चाहिँ धन्यवाद, अहिलेसम्म हेरिदिनु भएको छ भने धन्यवाद। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। अर्को भिडियोमा भेटौँला। बाई।
हरि।
ल।